नमस्ते, म भरत दाहाल। अहिले लोकतन्त्र चुनाव यसको प्रहसन नेपालमा जारी छ। मलाई लाग्छ लोकतन्त्रको यो प्रहसन, यो एकाङ्की, यो सम्पूर्ण नाटकको यो अन्तिम किस्ता हो। अब यहाँ धेरै ठुलो बहस ध्रुवीकरण, किन यो एउटा मेला हो, तमासा हो। मान्छेले बिस्तारै बिस्तारै यसलाई अब मनोरञ्जनको रूपमा लिँदैछन्, त्यस्तो देखिन्छ देशभरि। किन चुनाव कुनै प्रतिनिधि छान्ने, अब कस्तो मान्छे आउला, कसको भिजन के होला, कसको कार्यक्रम कस्तो आउला, देश कसले बनाउला, जो यस्ता कुराहरूप्रति मान्छेको आकर्षण हामीले अलिक पहिले देख्थ्यौँ, त्यो केही पनि छैन। अहिले बिल्कुल चाहिँ एउटा मेलाको रूपमा छ। हा हु हु सडकमा चाहिँ जसरी मान्छेहरू दौड्छन् नि सडकमा, तमासा कार्यक्रमहरूमा जो सडकमा मान्छे दौड्छन्, हा हा हु हु, मान्छेलाई रमाइलो, एक थरी मान्छेलाई एकदम रमाइलो छ। ठुलो जात्रा सुरु भएको छ। अब यो यस्तो मेला जात्रामा किन परिणत भयो, जस्तो प्रत्येक मान्छेको दिमागबाट त्यो गम्भीरता किन हरायो माने चुनाव के को निम्ति कम्तीमा पनि जस्तो हिजो के हुन्थ्यो भन्छ भने यस्तै चुनाव भए पनि, यही व्यवस्था भए पनि यो पार्टीले के भनेको छ, त्यो पार्टीले के भनेको छ, अथवा यो व्यक्तिले के भनेको छ, विकासका कुरा छन् कि छैनन्, अरू कुरा छन् कि छैनन्, हेर्थे अलिकति मान्छेले कोट्याउनु खोज्थे। अहिले त्यो सरोकार केही पनि छैन, कसैलाई छैन। कसैले कोट्याउँदा कोट्याउँदा कोट्याउने कोसिस पनि गरेको छैन। जो चुनाव छ उसले केही ल्याएको पनि छैन। पहिलो कुरो त जो चुनावमा छ उसले केही ल्याएकै छैन, के कोट्याउने। जस्तो घन्टीहरूले त के भन्न थाल्यो, होइन हामीले त अहिले ल्यायौँ भने त हाम्रो कपी गर्छन्, त्यही चोरेर बोल्छन् भन्छन्, होइन। चुनावी प्रचार क्लाइमेक्समा छ, उत्कर्षमा छ, चुनाव घोषणापत्र छैनन्। अनि अब भाषण ठोक्नेहरूले त कुनै प्रतिबद्धता देखाइदिनु पर्यो त्यहाँ मान्छेको अगाडि। प्रतिबद्धता के त भन्दाखेरि मैले जितेँ भने यो निर्वाचन क्षेत्रमा मेरो पार्टीको नेता ल्याउँछु, प्रतिबद्धता। अथवा चाहिँ मैले फलानालाई यहाँसम्म ल्याएर देखाइदिन्छु, प्रतिबद्धता यस्ता छन्। किन भन्छ भने चुनावको विषयवस्तु छैन। अब त्यो भाषण गर्नेले पनि भनोस् क्या त, जब केही पनि छैन, घोषणापत्रै छैन, अथवा चाहिँ विषयगत रूपमा यो कुरा भन्ने भनेर चाहिँ जसले उठाएको त्यसको कुनै योजनै छैन, सोचै छैन, अनि त्यो उठेको मान्छेले भन्ने के? नाच्ने, नाच्ने, चाक हल्लाउने, आइमाई छ भने चाक हल्लाउने, अर्को छ भने तिघ्रा ठटाउने, होइन, घाँटीका नसा फुलाउने र अर्कालाई गाली गर्ने, जो प्रतिद्वन्द्वी छ उसलाई गाली गर्ने, बस। योभन्दा माथि चुनाव जान सकेको छैन, जाने सम्भावना पनि छैन। किन भन्छ भने चुनाव त्यसको निम्ति गरिन लागेको पनि होइन। र अर्को महत्त्वपूर्ण चिज हामीले बुझ्नुपर्ने के हो भन्छ भने अहिले विदेशी शक्तिले जसले भदौ यता नेपालको वातावरण एउटा मोडमा लगेको छ, त्यो शक्तिले यो चुनाव कुनै विषय र एजेन्डामा हुन दिन पनि चाहन्न। एउटा मुख्य ध्यान दिनुपर्ने पाटो हो। किन नेपालीहरूलाई कहाँ चाहिँ लगिरहेछन् यिनीहरूले भन्छ भने यिनी चुनाव भन्ने चिज, राजनीति भन्ने चिज यस्तै हो जो देखिरहेका छौँ, यसमा विषयवस्तु हुँदैन। यो आवारागर्दी हो, यो होहल्ला हो, यो मेला जात्रा हो। त्यस कारणले यही उनीहरूले गर्ने चुनावलाई पनि यति गिराउँदैछन् यिनीहरू, यति तल लग्दैछन् कि बस यसलाई मान्छेले विशुद्ध मेलाका रूपमा, एउटा रमाइलोको रूपमा मात्रै ल्याओस्, त्योभन्दा बढी यसलाई बुझ्दै नबुझोस्। त्यो एउटा रणनीति पनि छ। त्यसकारण कसैको पनि घोषणापत्रमा हेर्नुहोस् एकचोटि, कसैको पनि घोषणापत्र वा भाषण भीषणमा देशको समस्या के हो भन्ने सम्बोधन तपाईँ पाउनुहुन्न। देश यस्तो भइसकेको छ, तर यसको कारण के हो भन्ने कुरोको सम्बोधन तपाईँ काहीँ पनि पाउनुहुन्न। न दलका घोषणापत्र पाउनुहुन्छ, न घन्टी सन्टीका घोषणापत्रमा भोलि तपाईँ पाउनुहुन्छ। समस्याका बारेमा यिनीहरू बिल्कुल बोल्नेवाला छैनन्। किन बोल्नेवाला छैनन् भन्छ भने यो समस्या उनीहरूलाई जसले उठाइरहेको छ वा जसले सत्तामा अहिलेसम्म टिकाइरहेको थियो, समस्या त्यसले ल्याइरहेको छ। जसले उठाइदिएको छ खुवाइरहेको छ, पैसा दिइरहेको छ, त्यसकै बारेमा बोल्न मिल्छ? किन समस्या यो हो भनेपछि त त्यसको कारण पनि भन्नुपर्छ भोलि। समस्या यो हो भनेपछि कारण पनि भन्नुपर्छ। कारण त अर्को छ, जसले खुवाएको छ, जसले माननीय मन्त्री प्रधानमन्त्री बनाइदिने सपना देखाएको छ, कारण त्यो छ। त्यस कारणले समस्याका बारेमा सबै मौन, सबै मौन। अब समस्याका बारेमा मौन रहेपछि समाधान त केही पनि हुन्न। त्यो समस्या यो हो भनेपछि को समाधान यो हो भन्ने कुरा आउँछ। समस्यामै मौन भएपछि समाधान पनि मौन। त्यस कारणले समाधान के हो भन्ने कुरा बारे पनि कोही पनि बोल्दैन, त्यो पछि पनि बोल्ने छैनन्। अनि त्यसो भए चुनाव कसरी हुँदैछ त? हो, यसैको परिणाम हो। तपाईँ देख्नुहुन्छ चुनाव गाली गलोजका रूपमा हुँदैछ, विशुद्ध गालीका रूपमा चुनाव हुँदैछ। कारण त्यो हो, किन विदेशीले समस्याबारे पनि बोल्न दिइरहेको छैन र समाधान पनि यो हो भन्न दिएको छ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिउँ। जस्तो यत्रो नेपालभरि कृषि पेसा गर्ने मान्छेहरू छन्, कृषिको समस्या बारम्बार आउँछ मिडियामा। यहाँ चाहिँ व्यावसायिक जो कृषकहरू छन्, यिनका उत्पादनले मूल्य नपाएर सडकमा फ्याँकेका तरकारीहरू, दुधहरू सडकमा पोखिएका, यस्ता धेरै समाचार तपाईँहरूले हेरिराख्नु भएको छ। यिनी चिज कसैले सम्बोधन गर्दैन। यो देशको सबभन्दा ठुलो समस्या, देशको मुख्य उत्पादक शक्ति र आधार जे जति छ त्यसको आधार भनेको कृषक। कृषिको क्षेत्रको समस्या बारेमा यिनकी बिल्कुल कोही पनि बोलेका छैनन्, बोल्नेवाला पनि छैनन्। किन त्यो बोल्ने यिनको राजनीति होइन, राजनीति अर्काको गरिरहेका छन्, त्यस कारणले त्यसले बोल्न दिँदैन। जस्तो बेरोजगारी छ, कोही बोल्नेवाला छैन। यो बेरोजगारी के कारणले आयो यो पनि कोही भन्नेवाला छैन, कोही पनि भन्नेवाला छैन है। तपाईँ ख्याल गर्नुहोस्, न दल न दललाई निकै चर्को गाली गरेर राम्रो देखिन खोजेको अर्को अमेरिकी ग्याङ, इन्डो अमेरिकी ग्याङ, कोही बोल्नेवाला छैन। बरु यिनी सबैको साझा नारा त सुन्नुभयो नि, बिना ढेउवाके वैदेशिक रोजगार, भिसा फ्री। त्यो चाहिँ दलदेखि लिएर बालेनसम्मले त्यही भाषण गरिरहेका छन्, भिसा फ्री विदेश। विदेश घचेट्ने कुरा छ, ल्याउने कुरा छैन कसैको। किन घचेट्ने कुरा छ त भन्छ भने त्यो मालिकको रणनीति हो। नेपालभित्र नेपाललाई बस्न दिने मालिकको रणनीति, त्यो दलको मालिक पनि त्यही हो, जेन्जीको मालिक पनि त्यही हो, यो भदौरेहरूको मालिक पनि त्यही हो। त्यसकारणले सबैको नारा छ भिसा फ्री विदेश जाने। बारबरा सरकारको सायद त्यो निर्णय नै होला, यहाँहरूले केही पनि सुन्नुभयो, जो भदौमा जो घाइते, जो मरे वा घाइते भए तिनका परिवारलाई विदेश जान चाहन्छन् भने निःशुल्क स्वास्थ्य परीक्षण अथवा स्वास्थ्य परीक्षणदेखि लिएर जति पनि काम हुन्छन् सबै निःशुल्क गरिदिने प्रोत्साहन। देशभित्र रोजगारी होइन, यिनले भनेनन्, बारबरा सरकारले उनीहरूलाई देशभित्र रोजगारी दिने भनेन, विदेश जानको निम्ति निःशुल्क स्वास्थ्य परीक्षण गरिदिने भन्यो। निकाल्ने सबै एक, जम्मै एक। नेपालीहरूको जो मझौलो खालको जो उद्योग धन्दा छ यसको हालत हेर्नुहोस् नेपालमा, यसलाई कसैले सम्बोधन गर्दैनन्। व्यवसाय यसरी किन चाहिँ चौपट हुँदैछन्? मलाई लाग्छ नेपालमा 95%, 90देखि 95% मान्छेको सम्पत्ति ब्याङ्क र सहकारीमा छ अहिले। झन्डै झन्डै नेपाल पुरै बन्धकीमा छ सम्पत्ति, सबैको उठीबास लगाइसकेका छ। यसको सम्बोधन कसैले गर्नेवाला छैनन्, बरु उनीहरूबाट गाडी लिन्छन्, देख्नुभयो, गाडी लिन्छन् र सफाइ दिन्छन् निर्लज्जहरू। हिजो एउटा त्यो व्यवसाय गरेको मिनबहादुर गुरुङको यत्रो चाहिँ भाटभटेनी जलाए, कारण के? एमालेलाई जग्गा दियो। तर आज एउटा तस्कर, त्यो मिनबहादुर जस्तो पनि होइन, कमसेकम मिनबहादुरले त कर तिरेका छन्, व्यापार गरेका छन्। एउटा तस्कर, कालोबजारी गर्ने एउटा तस्कर, ठग राजस्व छल्दै आएको एउटा अपराधीबाट त्यत्रो करोडौँको गाडी लिएर त्यो सफाइ दिइरहेका छन्। यसैबाट बुझिन्छ यी दलहरूबाट फरक त हुने त कुरै भएन, दलहरूभन्दा डरलाग्दा अपराधी हुन् यिनीहरू। किन अपराधी हुन् दलभन्दा? जो अहिले यो घन्टीको छातामुनि छन् नि, यिनी किन खतरनाक अपराधी हुन् दलभन्दा भन्छ भने दलले त गरे गरे, तर यिनले त्यसको विरोध गरेर अनि त्यही चिजलाई ठिक भनिरहेका छन् भने यो अर्थमा यिनी झन् डरलाग्दा अपराधी हुन्। किन त्यही चिज अर्काको विरोध गरेको स्वाङ पार्छ, मान्छेलाई बराल्छ र अपराध त्यही गर्छ भनेपछि यिनी दुई गुणा अपराधीहरू हुन्। छैन अन्तर, केही पनि छैन। माफिया पोस्ने, अब यिनका लुटका अब आउँदै जालान्, धेरै आएर पनि रहेछन्, यिनी पनि लुटेरै हुन्। देश लुट्ने, मूल समस्यालाई सम्बोधन नगर्ने, न सार्वभौम सत्ताको कुरा, न क्षेत्रीय अखण्डताको कुरा, न चाहिँ तपाईँको विकास निर्माणका कुरा, न कृषिका कुरा, न वैदेशिक विदेश पलायनका कुरा, न उद्योग धन्दा स्थापनाका कुरा, न शिक्षा स्वास्थ्य खानेपानी जसलाई मौलिक हक लेखिएको छ शिक्षा स्वास्थ्यलाई, त्यसलाई कार्यान्वयन गरेर आउने कुरा काहीँ पनि कसैको प्रतिबद्धता छैन, कसैले गर्नेवाला छैन। भनेपछि अनि त्यसपछि यिनका बिचमा यो अन्तर कहाँ हो? देशको समस्या यथावत जे छ त्यो नै रहन्छ भने यिनका बिचमा अन्तर कहाँ हो? र यदि अन्तर छैन भने यो मान्छेको जो बौलापन देखिन्छ नि, यसको कारण के त? जो मान्छे ध्रुवीकृत भइरहेछ, मैले सामान्य मान्छेको कुरा गरेको, अपराधी बाहेकको, यसको जो ध्रुवीकरण हामी देख्छौँ नि, के के नहोला जस्तो गरेर, त्यो एउटा मानसिक विक्षिप्तता हो। अहिले मान्छे यति भत्काइदिए यिनीहरूले, यति मान्छेको जिन्दगी यसरी भत्काइदिए कि उसको दिमागले अहिले काम गर्न सकिरहेको छैन। बस त्यो ठाउँमा पुर्याएर यिनीहरू खेलिरहेका छन् अहिले मान्छेमा। सामान्य विवेकले सोच्दै नसक्ने ठाउँमा मान्छेलाई पागल बनाएर, निराश बनाएर, विक्षिप्त बनाएर त्यही मान्छेलाई यिनले प्रयोग गर्ने बाहेक यहाँ अरू बढी चिज केही पनि हुनेवाला छैन, केही पनि भएको पनि छैन। र अब यहाँ एउटा दुःखद, आजका दिनसम्मको दुःखद अवस्था भनौँ, तर भोलिको दिनको निम्ति एउटा उज्यालो पार्टी पनि हो, निकासको एउटा आशा पनि हो। जस्तो अहिले मैले नेपाल र नेपालीका मान्छे, नेपालीहरूलाई शौचालयका किरा जस्तो देख्छु। उही शौचालयभित्र यो के अरे चाहिँ अलि पुरानो शैलीको शौचालय हुन्छ नि, खाल्टो खनेर बनाएको, त्यहाँभित्र किराहरू हुन्छ नि, किरा। अब नेपाली अहिले त्यस्तै देखिन्छ। जस्तो विश्व हेर्नुहोस्, किनभने पनि कहिलेकाहीँ तपाईँ हाम्रो मन त्यहाँ खान्छ। संसारमा अहिले संसारको भूराजनीति, देशको भूराजनीति, दृष्टिकोणमा बहस, विचारमा बहस यति अनौठो गरी मान्छे उठिरहेको छ नि, आफ्नोपन, आफ्नो गौरव, यत्रा बहस भइरहेका छन् संसारमा। अफ्रिका, ल्याटिन अमेरिका, यी एसियाका धेरै देशमा पनि त्यो देखिन्छ। माने संसारको एउटा ठुलो तब्का, एउटा ठुलो दार्शनिक, विचारधारात्मक र मूल्यगत बहसमा उत्रेको छ। आफ्नो देशको निम्ति, राष्ट्रको निम्ति र आफ्नो निम्ति कुन चिज उपयुक्त, कुन अनुपयुक्त, आजसम्म अवलम्बन गरेको चिजले हामीलाई दुखी किन बनायो र यसबाट पार पाउनुको निम्ति हामी जानुपर्ने बाटो कुन हो, बहस भइरहेको छ। र चुनाव पनि कस्ता हुन्छन् भन्छ भने कतिपय देशहरूमा हामी देख्छौँ ठुल्ठुला बहस हुन्छन् भूराजनीतिका बारेमा। अब 5 वर्षपछि विश्वको स्वरूप कस्तो होला र त्यसलाई सम्बोधन आजै बुझ्न सक्ने मान्छे कुन होला अथवा त्यो पार्टी कुन होला जहाँ चुनाव हुन्छन्। अनि चुनाव उठाइन्छन् एक से एक यस्ता घाघरान मान्छेहरू जसले संसारको आन्द्राभुँडी अपरेसन गरेर बसेको छ, जो दैनिक रूपमा घट्ने घटनाहरूबारे पूर्ण रूपमा अपडेट छ, किन त्यो देश चलाउने मान्छे हो, जसले संसारको सिङ्गो आर्थिक विकासको ट्रेन्ड बुझेको छ वा आर्थिक द्वन्द्वको ट्रेन्ड बुझेको छ। यस्ता मान्छेहरू चुनाव उतारिन्छन्, किन देश चलाउनु पर्छ र देश चलाउनु भनेको त्यो अन्तर्राष्ट्रिय जगत पनि डिल गर्नुपर्छ भोलि। तर यहाँ तपाईँहरू हालत नेपाल, मैले त्यही भएर मेला भनेको हुँ, यो मेला जात्रा हो नेपाल। यहाँको राजनीति दलाल राजनीति र यो चुनाव भनेको यस्तै जात्रा हो, एउटा मनोरञ्जनको निम्ति प्रदर्शन गरिने। यहाँका मान्छेहरूको अनुहार हेर्नुहोस्, एकचोटि उम्मेदवार हेर्नुहोस्, लाज लाग्छ। नेपाली हुँ भन्नेहरूलाई लाज लाग्छ र त्यो लाज पनि नबुझ्ने ठाउँमा नेपाली पुर्याइएको छ अहिले। बुझ्दैन नेपालीले। हेर्नुहोस् न सडकमा यो तमासा, बिल्कुल सडकमा तमासै देखाउँदै आएका अथवा कलाकारिताको नाममा एउटा मान्छेलाई दुई चार दिन हँसाउँदै आएका, हैन, कम्मर चाहिँ तपाईँको भाँच्दै आएका, अभियन्ताका नाममा हैन सर्कस देखाउँदै आएका सारा कुरा कर्कट, शौचालयका किराहरू अनि दलको नाममा अनुहार देखिन्छ भ्रष्टाचारी, लुटेरा, अपराधी, संस्थागत यिनी मान्छेको उम्मेदवारी हेर्दा तपाईँ अर्को पाटो तुलना गर्नु, यो संसार, संसारको भूराजनीति, नेपालको परिस्थिति, लामो समयदेखिको यो सङ्कट, बढ्दै गएको दुर्गति, त यसलाई सम्बोधन गर्ने मान्छे यदि कल्पना गरियो भने हाँसो लाग्छ र मान्छेले सन्तुलित भएर सोच्न पनि सक्दैन। जो मान्छे चुनावमा अनुहार हेरिन्छ, यिनले यो देशको यो सङ्कट र विश्वको यो सङ्कट सम्बोधन गर्ने। बिचराहरू दुई चार कनिका खाएर बाँचेका, विदेशीले अमेरिकन युथ काउन्सिल कुनै एनजिओ आइएनजिओमा जागिरमा राखिदिएको अथवा केही प्याच बोले बाबत केही गरे बाबत पाकेट खर्च बिचबिचमा जुटाइदिने यिनी मान्छेहरूले भोलि नेपाल चलाउने। माने नेपाल कस्ता मान्छेहरूको जिम्मामा लाग्दैछ विदेशीले। सबैभन्दा दुःखदायी पाटो यो हो, जसलाई राजनीतिको र थाहा छैन, भू राजनीतिको कुरै छोडिदिनुहोस्, यस्ता मान्छेको हातमा फ्याँकिदिन खोजेको छ नेपाल। त्यसकारणले यिनको जो अनुहार छ यो देशमा दुर्गन्ध फैलाउने, देशमा दुर्गन्ध र एउटा अनीति फैलाउने दुराचारीहरूको एउटा साम्राज्य जस्तो देखिन्छ अहिले नेपाल, यो सबै झुन्डहरू हेर्दा। त्यसकारण हाम्रो र हाम्रो देशको प्राथमिकता अथवा भनौँ यो सङ्कटको निकास न यो व्यवस्था हो, न यसबाट हुने चुनाव, चुनावबाट हुने कुनै अर्को प्रतिनिधिमूलक संस्था, चाहे संसद बनोस् वा नबनोस् वा सैनिक शासन लागोस् र यिनै पात्रहरू खडा गरिउन् त्यसको आडमा, वा चाहिँ भोलि अर्को केही होस्, फेरि अर्को विद्रोहको आयोजना गरियोस्, निकास यहाँ कहीँबाट छैन। त्यसकारणले मैले धेरै जोड दिने गरेको एउटै प्रश्न के हो भन्छ भने, हामी राष्ट्रलाई कसरी यो अपराधीहरूको पन्जाबाट मुक्त गर्ने भन्ने समस्यामा छौँ। देश विदेशी शक्तिले पालेका पेशेवर अपराधीहरूको नङ्ग्रामा कसिएको छ, चाहे त्यो दल नामको होस्, चाहे त्यो जेन्जी नामको होस्, अपराधीहरूको नङ्ग्राको शिकार भइरहेको छ। यसबाट देशलाई निकाल्ने हो भने राष्ट्रिय प्रतिरोध सङ्घर्ष बाहेक अर्को बाटोबाट हामी जानै सक्दैनौँ। राष्ट्रका निम्ति देशद्रोही अपराधीहरू, लुटेराहरू र विदेशी जो तानाबाना छन् यिनीसँग लड्ने लडाइँ नै अहिलेको प्राथमिक आवश्यकता हो र त्यसले मात्रै समस्याको वास्तविक सम्बोधन गर्न सक्छ, समस्याको सम्बोधन गर्छ र त्यसको समाधान दिन्छ। किनभने त्यो भनेको दृष्टिकोण हो, त्यो भनेको विचार हो, त्यो भनेको मूल्य हो।
स्वदेशी मूल्यहरू हुन्, हेर्ने आफ्ना आँखाहरू हुन्, एउटा देशमाथि निर्भर रहेर देशमाथि टेकेर बनाइने नीतिहरू हुन्, जुन हामी कल्पना यहाँभित्र गर्न सक्दैनौँ। यो आयातित र विदेशीले थोपरेको व्यवस्था र यसले उठाएका पात्रहरूबाट हामी यो अपेक्षा गर्न सक्दैनौँ, किन हामीले कमसेकम इतिहास देखेका छौँ, त्यसबाट सिकौँ। इतिहास हामीले के देखेका छौँ भन्छ भने यो सारो त एउटै चिज हो, जति नाटक गरे पनि एउटै चिज हो भन्ने इतिहासबाट कहाँ देखेका छौँ? जस्तो पञ्चायत विरुद्ध लडे रे, प्रजातन्त्र आयो रे, माने पञ्चायतभन्दा कति राम्रो भयो 47 सालपछिको व्यवस्था, झनै नराम्रो भयो। अर्को घटना हामीले हेऱ्यौँ, 10 वर्ष क्रान्ति, त्यो पनि वर्गीय क्रान्ति। अहिलेसम्म अस्तित्वमा रहेको पुँजीवादी सामन्तवादी सत्ताको जरैबाट चाहिँ तपाईँको अन्त्य गरेर उत्पीडित वर्ग मजदुर किसानहरूको नेतृत्वमा बन्ने सत्ता, बिल्कुल मुक्ति, वर्ग मुक्ति, त्यो देखियो 63 सालपछि देखियो, अहिले देखिरहेका छौँ। ती अपराधीहरूको अनुहार अहिले हामी हेरिरहेका छौँ। भनेपछि किन कति पनि परिवर्तन आउँदैन? किन चाहिँ यो सबैलाई प्रहसन, एक त प्रहसन उसले गराउँछ जम्मैलाई, तैपनि व्यक्ति स्वतन्त्र भएको भए, व्यवस्था यिनको हातमा भएको भए अलिकति केही सुधार त गर्ने मान्छे त पक्कै थिए होला तिनकै पार्टीमा पनि सुरुमा, त्यो पनि छैन। माने व्यवस्था पुरै नव औपनिवेशिक छ, राज्य प्रणाली पुरै गुलामीमा आधारित छ, व्यवस्था अर्कैले दियो बाहिरबाट, विचार अर्कैले दियो बाहिरबाट, त्यससँग जोडिएका मूल्य मान्यता अर्कैले दियो बाहिरबाट, र बीचबीचमा गरिने कथित परिवर्तन अर्कैले गराउँछ बाहिरबाट, र एक आपसमा के के न लडाइँ होला जस्तो गराएर जो नयाँ मान्छेहरू स्थापित गर्छ त्यो अर्कैले गराउँछ बाहिरबाट। त्यसकारण यो जति नाटक गरे पनि त्यसको नतिजा सार एउटै देखिने एउटा कुरा, र यिनी आन्दोलनका, लडाइँका, झगडाका, दुश्मनीका जति प्रहसन गरे पनि कसैले कसैमाथि केही नगर्ने र सबै मिलेरै नेपाल लुट्ने। यस्तो किन भइरहेको छ भन्दाखेरि यो अरू कसैको हो र सबै त्यसमा एकमत छन् र सबैले अरू कसैको निम्ति कर्मचारी भएर काम गरिदिएको हो, अरू केही पनि होइन। न कसैसँग भिजन, न कसैसँग कुनै अन्तर केही पनि छैन। त्यसकारण यो जो मूलभूत समस्या हो अथवा पराधीनताको समस्या, यो आफ्नोपन गुमाएको र अर्काको बोकेको समस्या र अर्काले तयार पारेर प्रहसनको निम्ति परिचालन गरेका मान्छेहरू बोक्नुको समस्या, हामी यो समस्यामा फँसेका छौँ। अब यसबाट मुक्तिको निम्ति एउटै बाटो मैले भने राष्ट्रिय प्रतिरोधको सङ्घर्ष हो। पहिले देश मुक्त पार्नुपर्छ र अब हामी व्यक्ति व्यक्ति अथवा के ग्याङ ग्याङसँग लडेर काहीँ पनि पुग्दैनौँ, उनले विभाजित गरिरहेका छन्। हामी समग्रमा यिनी विचार प्रणाली, यिनी व्यवस्था प्रणाली, यिनी मूल्य प्रणाली, यिनका कथित लोकतन्त्र, यसलाई एक मुष्ट रूपमा विदा गऱ्यौँ भने यससँग सँगै एकैचोटि बग्छन् सबै, सामूहिक रूपमा जान्छन्। किन यही चिजको बचाउको निम्ति फरक फरक आवरणमा यहाँ मान्छे परिचालित गरिएका छन्। कुनै अपराधीहरू फरक फरक दलको नाममा र अहिले पछिल्लो कालमा दलका विरुद्ध देखाए जस्तो गरेर जेनजीको ब्यानरमा अर्को थारी क्रिमिनलहरू, अपराधीहरू। तर जग एउटै छ, बेस एउटै हो सबैको। तिनी बसेर खाने थलो पनि त्यही हो, तिनीको ओत लाग्ने ठाउँ पनि त्यही हो, तिनले गाउने गीत पनि तिनै हुन्, तिनका भाका पनि तिनै हुन्, तिनका समर्पण पनि त्यतै हुन्। यो चिजमा परिवर्तन कहिले पनि आउने छैन जबसम्म हामी राष्ट्रिय यति बेला सङ्कट भनेको हाम्रो देशको राष्ट्रको अस्तित्व कोल्याप्स बनाउने, विसर्जन गर्ने षड्यन्त्र अन्तर्गत लामो समयदेखि यस्तो हुँदै आएको छ। पहिले हामी यो षड्यन्त्रलाई समाप्त पार्नुपर्छ, यसलाई पराजित गर्नुपर्छ। भिजन र दृष्टिकोण यससँग जोडेर आउने कुरो हो। तपाईँ देश बनाउने, राष्ट्र निर्माणको दिशामा जाने सोच बनाउनु भयो भने अब तपाईँसँग त्यो दृष्टिकोण जोडिएर आउँछ।
तर तपाईँको त्यही पनि केही पनि छैन। जस्तो मैले भने राष्ट्रिय प्रतिरोधको सोच पनि छैन भने राष्ट्र निर्माणको सोच पनि छैन भने तपाईँको सोच कहाँ छ? यिनीहरूले गराउने चुनावमा जाने, मन्त्री बन्ने, मान्य बन्ने, लुट्ने, धन कमाउने, यही हो अहिलेको यथास्थितिमा मान्छेले सोच्ने भनेको यही हो। बढीमा के हुन्छ भने त्यसले त अति लुटेर खायो, धेरै धनी भयो, अचाक्ली गयो, त्यसलाई ठेगान लगाउन अहिले अर्कोलाई हालिदिउँ, यहाँ घुमाइरहेका छन् उनीहरू। र यसले हामीलाई झन् पछि झन् दलदलमै फसाउने हो, फसाउँदै गएको पनि छ। नेपालीहरू बुझ्नेहरूले अनुभव गरेका छन् भने 47 सालमा मान्छे जहाँ थियो, आजको मान्छे त्योभन्दा कैयौँ गुणा बढी रसातल दलदलमा छ अहिले। झन् पछि झन् ठुलो दलदल, झन् पछि झन् डरलाग्दो दुरावस्था, झन् पछि झन् मान्छेको जीवनको बर्बादी। किन यस्तो भइरहेको छ? किन भइरहेको छ भन्छ भने हामी उही चिजको शिकार भइरहेको छौँ। हामी समस्यामै केन्द्रित हुन सकिरहेका छैनौँ, समस्यामै हामी जान सकिरहेका छैनौँ। हामी कहाँ गयौँ भन्छ भने यो समस्या देशको समस्या, देशको समस्या भनेपछि तपाईँ हाम्रो पनि समस्या हो। यो समस्या कहाँबाट आयो, किन आयो, यसको जरो कहाँ छ, हामी त्यहाँ कहिले पनि बहस गरेनौँ। विदेशीले कहाँ फसायो तपाईँ हामीलाई भन्छ भने उसैले सडकमा फ्याँकेका केही प्यादाहरूमध्ये यो कि त्यो भन्ने ठाउँमा फसायो। हामी यो कि त्यो, ती विदेशी कर्मचारीहरू भाडाका अपराधीहरूमध्ये यो कि त्यो, हामी त्यहाँ घुमिरहेका छौँ। समस्या यो कहाँबाट आयो हामी त्यहाँ जान सकेका छैनौँ चाहिँ मलाई लाग्छ।